सम्पूर्ण साथीहरूमा नमस्कार। आजको टपिक्स रहेको छ हाम्रो मौलिक हक र कर्तव्य। नेपालको वर्तमान संविधान जुन प्रचलित संविधान छ, त्यो संविधानले चाहिँ के कस्ता मौलिक हक तथा कर्तव्यहरू चाहिँ तोकेको छ त, के कस्ता मौलिक हक र कर्तव्यको व्यवस्था गरेको छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई जानकारी दिँदै जाँदैछु। आजको टपिक्स भनेको चाहिँ मौलिक हक र कर्तव्य है त। मौलिक हक र कर्तव्य भन्ने आजको हाम्रो शीर्षकमा चाहिँ हामीले अब सुरु गर्दैछौँ। नेपालको संविधान 2072। नेपालमा चाहिँ अहिले प्रचलित संविधान भनेको नेपालको संविधान 2072, जुन चाहिँ 2072 साल असोजको 3 गते पारित भएको थियो हैन, 6 महिना 3 गते असोजको 3 गते पारित भएको थियो 72मा। त्यो संविधानले चाहिँ नेपालमा अहिले मौलिक हकको दायरालाई एकदम बृहत्तर बनाएर बढाएर चाहिँ अहिले जम्मा 31वटा मौलिक हकको व्यवस्था गरेको छ। र ती हकहरू के के हुन् भन्ने कुरोहरू चाहिँ तपाईँलाई म एकदम सर्टकट तरिकाले र तपाईँलाई एकदम एक्सप्लेन गरेर अथवा तपाईँलाई चाहिँ बताउँदैछु है। यसलाई चाहिँ तपाईँले ध्यान दिएर सुन्नुहोला र लेख्न पनि सक्नुहुन्छ। एउटा सूत्र भनेर लेखेको छु मैले, जुन चाहिँ नेपालको संविधानको चाहिँ अहिले कति नेपालको संविधान 2007 र 272, नेपाल संविधान 2072 ले व्यवस्था गरेका मौलिक हक तथा कर्तव्य है त, कर्तव्यहरू जुन चाहिँ के त संविधानको भाग 3 को धारा 16 देखि 46 सम्म, धारा 16 देखि 46 सम्म चाहिँ जम्मा 31वटा मौलिक हकको व्यवस्था गरेको छ। 31वटा मौलिक हकको व्यवस्था गरेको छ। ती मौलिक हकहरूले चाहिँ हामीले कसरी चाहिँ एकदम सठिक तरिकाले अर्थात् हामी चाहिँ एकदम भनौँ न 31वटा हकलाई नै कसरी चाहिँ हामीले बुझ्न सक्छौँ अथवा कसरी चाहिँ हामी 31वटा हकलाई जान्ने भएर लेख्न एक भएर चाहिँ पढ्न सक्छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई एकदम सरस्वती एकदम छोटो तरिकाबाट सिकाउँदैछु। र हामीले चाहिँ एउटा यो सूत्र अर्थात् चाहिँ सबै सम्पूर्ण मौलिक हकहरू छ त्यो एउटा चाहिँ 31वटा उनीहरूको चाहिँ पहिलो पहिलो अक्षरलाई लिएर चाहिँ हामीले कण्ठ गऱ्यौँ भने अलिकति कण्ठ गर्न सहज हुन्छ है, याद गर्न सजिलो हुन्छ। त्यो भएर चाहिँ यो सूत्र रहेको छ स सो स शून्य स सो स शून्य अयानी छु स स सो स शून्य अयानी सु छु स दासु गो सो दासु गोसो सोसी भारो सरस्वा सोसी भारो सरस्वा सरस्वा खामवाद खामवाद जेसा साउ देश। ल तपाईँलाई चाहिँ एउटा यो सर्टकट ट्रिक्स रहेको छ, ससो ससन्या अयानी छु स धासु गोसो सोसी भारो सरस्वा खामबाद जेसा साउ देश। यसले चाहिँ भन्न खोजेको के हो भन्दाखेरि चाहिँ हामी जुन मौलिक हक र कर्तव्यहरू छन् उनीहरूको चाहिँ पहिलो पहिलो टपिक्सहरू जुन छ त्यसलाई चाहिँ हामीले लिएर पहिलो पहिलो शब्द जुन छ, पहिलो अक्षर जुन छ त्यसलाई चाहिँ हामीले कण्ठ गर्दाखेरि सजिलो हुन्छ। र अब म मौलिक हकहरू चाहिँ प्रत्येक मौलिक हकहरूको नाम चाहिँ म तपाईँलाई लेख्न जाँदैछु। स भनेको चाहिँ के त, यो पहिलो स छ, स भनेको चाहिँ के छ भन्ने तपाईँलाई चाहिँ म भन्दैछु। स भनेको चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक। यो चाहिँ धारा कति, 16, धारा 16 है। सम्मानपूर्वक बाँच्न पाउने हक भनेको चाहिँ धारा 16 छ। अब स त भयो, सोबाट चाहिँ सो बराबर स्वतन्त्रताको हक, यो चाहिँ संविधानको धारा 17। स सो स, फेरि स आयो, फेरि सबाट चाहिँ समानताको हक, धारा कति? स सो स स न्या। अब समानताको हक भइसकेपछि फेरि अर्को स छ, यो स भनेको चाहिँ के त? सञ्चारको हक, धारा कति? 19। अब स सो स स न्या, न्याबाट न्याय सम्बन्धी हक, धारा 20। ल हामीले चाहिँ 16 देखि 20 सम्म स सो स स न्या जुन भनेका थियौँ त्यसको चाहिँ हामीले पुरा लेख्यौँ। अब धारा 21 मा के रहेको छ भन्दा चाहिँ अबाट अपराध पीडितको हक, अपराध पीडितको हक भन्नु चाहिँ धारा 21। अ या भनेको चाहिँ यातना विरुद्धको हक, धारा 22। अ या नि, नि भनेको चाहिँ निवारक नजरबन्द विरुद्धको हक, धारा कति? 23। अ या नि। अब छु भनेको थियौँ हामीले, जुन छु भनेको चाहिँ छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 24। अयानी छु स, जुन हाम्रो स थियो त्यो स भनेको चाहिँ सम्पत्तिको हक। अब हाम्रो स सो स स न्या अ या नि छु स। अब धारा 26 यो भनेको चाहिँ धारा 25। अब धा सु गोसो, धा भनेको चाहिँ धार्मिक स्वतन्त्रताको हक, धारा 26। धा सु भनेको छ, सुबाट चाहिँ सूचनाको हक, सूचनाको हक, धारा 27। सूचनाको हक धारा कति त साथीहरू? धारा 27 है त, सूचनाको हक। अब धारा 28 मा चाहिँ धा सु गो भनेका थियौँ, गो भनेको चाहिँ गोपनीयताको हक, धारा 28। गो सो भनेका थियौँ हामीले, सो भनेको चाहिँ शोषण विरुद्धको हक, धारा 29। धासु गो सो पनि हो। अब सो सी भारो, अब सो भनेको स्वच्छ वातावरणको हक, धारा कति साथीहरू? धारा 30। अब धारा 31, 31मा चाहिँ सो सीबाट चाहिँ शिक्षा सम्बन्धी हक, धारा 31 शिक्षा सम्बन्धी हक। सो सी भारो, भा भनेको चाहिँ भाषा तथा संस्कृतिको हक। सोसी भारो है। अब रो भनेको चाहिँ रोजगारीको हक। सोसी भारो, सोसी भारो। अब चाहिँ साथीहरू सोसी भारो भयो। त्यसपछि साथीहरू हामीले कहाँ जानु पर्यो भन्दा चाहिँ धारा 33 मा भएको थियो हाम्रो। धारा 34 मा चाहिँ सोसी भारो सरस्वा हो नि त, श्र बराबर श्रमको हक। धारा कति? 34। सरस्वा खा आमबाद। धारा 35 स्वा भनेको चाहिँ स्वास्थ्य सम्बन्धी हक। धारा 35। खाबाट खाद्य सम्बन्धी हक, खाबाट खाद्य सम्बन्धी हक। धारा 36, 36 मा खाद्य सम्बन्धी हक। खा आम बाद त्यो आबाट आवासको हक, यो भनेको धारा 37। खा आम महिलाको हक। धारा 3 8 38। सरस्वा खा आम बाबाट बालबालिकाको हक। धारा 39, धारा 39। दबाट दलितको हक, दलितको हक। धारा 40। खा आम बाद। अब जे भन्ने थियो साथीहरू, जे भनेको चाहिँ के त भन्दाखेरि ज्येष्ठ नागरिकको हक, ज्येष्ठ नागरिकको हक। धारा कति साथीहरू? जे। अब सा भनेको सामाजिक न्यायको हक। धारा 42। जे सा सा उ साबाट सामाजिक सुरक्षाको हक। धारा 43। जे सा सा उ उबाट उपभोक्ताको हक। धारा कति साथीहरू? 44 है त। जे सा सा उ। अब दे स थियो हाम्रो, देश, देबाट देश निकाला विरुद्धको हक। धारा 45। सबाट संवैधानिक उपचारको हक। धारा 46। ल हाम्रो यति चाहिँ के हो त भन्दाखेरि चाहिँ साथीहरू हाम्रो चाहिँ मौलिक हक र कर्तव्य र मौलिक हक भनेको त धारा 16देखि 46सम्मका जुन 31वटा मौलिक हक थिए तिनी चाहिँ यति नै हो। त्यसपछि गएर हाम्रो भाग 3 भनेको चाहिँ धारा 16देखि टोटल 48सम्म हो। त्यसमध्ये चाहिँ 16देखि 46सम्म चाहिँ मौलिक हकहरू भए।